नमस्कार हजुर, आज मैले एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ बाढी पहिरो। यसपालि त अनौठै भयो, यसपालि त अनौठै भयो, जताततै बाढी पहिरो आयो, सबै थोकलाई बगाएर लग्यो। यस्तो पो हुँदो रहेछ बाढी पहिरो, यस्तो पो हुँदो रहेछ बाढी पहिरो। खेतबारीका कान्ला भत्किँदा त बान्नो पर्खाल उठाएर जस्ताको तस्तै बनाइन्थ्यो। खेतबारीका कान्ला भत्किँदा त बान्नो पर्खाल उठाएर जस्ताको तस्तै बनाइन्थ्यो। ससानो पहिरोले पुर्दासम्म पनि बिराएर बाली लगाइन्थ्यो। बिराएको जमिनमा तेरो मेरो हुन्थ्यो, बिराएको जमिनमा तेरो मेरो हुन्थ्यो। पाखुरीहरूको जग्गामा पर्खालको घेरो हुन्थ्यो, पाखुरीहरूको जग्गामा पर्खालको घेरो हुन्थ्यो। उस्तै परे तिनीहरूकै त्यो सेरो फेरो हुन्थ्यो। तर भारी वर्षा भएर भेल बढेपछि, तर भारी वर्षा भएर भेल बढेपछि, पहाडै चिरिने खेल बढेपछि बाढी पहिरो भुतभुताउँदै आउँदो रहेछ, बाढी पहिरो भुतभुताउँदै आउँदो रहेछ, पहाडी बस्ती नै बगाउँदो रहेछ, समथरतिर पनि डुबाउँदो रहेछ, दुनियाँको उठीबास लगाउँदो रहेछ, दुनियाँको उठीबास लगाउँदो रहेछ। यसपालि यस्तै यस्तै भयो, यसपालि यस्तै यस्तै भयो, समुद्रमा सुनामी आए जस्तै भयो, जतासुकै उस्तै उस्तै भयो, बाढी पहिरो अचाक्ली मस्तै मस्तै भयो, धेरैको रुवाबासी र कष्टै कष्टै भयो। कच्ची झुपडीको त के कुरा, कच्ची झुपडीको त के कुरा, बलिया पक्की महलहरू पनि जगै समेत उखेलेर बगायो, पक्की महलहरू पनि जगै समेत उखेलेर बगायो, खोलेर बगायो। मै हुँ भन्नेको पनि उठीबास लगायो, मै हुँ भन्नेको पनि उठीबास लगायो। सामन्ती ठालुहरूले जनता कजाउँथे, पहिले सामन्ती ठालुहरूले जनता कजाउँथे, औँला ठडाएर नाक बजाउँथे, औँला ठडाएर नाक बजाउँथे, निर्धालाई निचोरेर महल सजाउँथे, निर्धालाई निचोरेर महल सजाउँथे, हप्की र दप्कीले राजा भई रजाउँथे। अहिले त तिनको भत्किएको चोक छ, अहिले त तिनको भत्किएको चोक छ, न त मन बुझाउने कुनै थोक छ, रित्तो पेटमा हन्तकाली भोग छ, त्यो रित्तो पेटमा हन्तकाली भोग छ, मनमा भने पुरानै घमण्डको रोग छ, मनमा भने पुरानै घमण्डको रोग छ, दिमागमा आलो नयाँ शोक छ। कठै बरा, कठै बरा बिचराहरूको कन्त बिजोग छ, कठै बरा बिचराहरूको कन्त बिजोग छ। किनभने यसपालि बाढी पहिरो आएको छ, खानु खाएको छ, बगाउनु बगाएको छ। यसपालि बाढी पहिरो आएको छ, खानु खाएको छ, बगाउनु बगाएको छ। त्यसैले त ऊ मजाले डडप्प डगार्दै अगाएको छ, ऊ मजाले डडप्प डगार्दै अगाएको छ। जति बुझ्यो उति गहिरो, जति बुझ्यो उति गहिरो। यस्तो पो हुँदो रहेछ हजुर बाढी पहिरो, यस्तो पो हुँदो रहेछ हजुर बाढी पहिरो। हस् हजुर, धन्यवाद, नमस्कार।